यति बेला हेर्दै हुनुहुन्छ कुमाक मिडिया खबर।
सत्य गयो, गयो त्रेता, गयो द्वापर पनि। अब मेरो युगको प्रारम्भ भएको छ, अर्थात् कली महाराजको। आयो कली तटक्क बली मचाउँदै गली गली। हे त्रिलोकवासीहरू, आजदेखि यो राज्यको राजा महाराज कली भएको छ। अर्थात् सत्य त्रेता र द्वापर पछिको कलियुगको प्रारम्भ भएको छ। अबदेखि यो समय यस्तो रहनेछ कि मेरो युगमा जसले अधर्म गर्छ, जसले सत्यको बाटो मोडेर असत्यतिर लाग्छ, त्यो मेरो प्यारो हुनेछ। जसले धर्म कर्मको कार्य गर्दछ त्यो कली महाराजको प्यारो हुनेछ। त्यसैले म तिमीहरूलाई भन्दैछु, हे प्रजाहरू, आजदेखि भगवानको नाम कीर्तन गर्न छोड्देऊ। आजदेखि यो कली महाराजको जय जयकार लगाऊ। हे प्रजाहरू, सबैले भन, सबैले भन, कली महाराज की जय। उत्तम, अति उत्तम। कली महाराज की, कली महाराज की। अति अति प्रसन्न भए। मेरो युगमा यो पृथ्वी रूपी गौमाता आज यसको परिच्छेदन गरेर मैले यो कलियुगको सुरुवात गर्नेछु। हेर हेर यो गौमाताको खच्याक खच्याक। अब म यो राज्यमा राज गर्नेछु।
ओहो, राज्याभिषेक भएको पनि यतिका समय भइसकेको रहेछ। अझसम्म मेरो राज्यमा के कस्ता गतिविधिहरू घटिरहेको छ, अझसम्म अहिले कुनै प्रकारको निगरानी गरेको छैन। यस राज्यको राजा हुनाले राज्यको प्रजाहरूको रक्षा गर्नु र राज्यको रक्षा गर्नु मेरो कर्तव्य रहेको छ। धेरै समय भइसकेको छ, गीत रागी भएको छन्। होइन, यो मेरो राज्यमा के भइरहेको छ? सबै जनताहरू यताउति भागिरहेको छन्, गाई गोरुहरू पनि कराइरहेको छन्। आज मेरो राज्यमा के भयो? अरे होइन, बिचरा यो निर्दोष पशुको के दोष रहेको थियो र जो यो दण्ड भोग्नको लागि बाध्य भएको छ?
अब यो पन्छीको पनि पखेटा छेदन गरेर आइज आइज पन्छी आइज।
के सुन्दैछु म यो? कहाँ हो हल्ला भइरहेको छ यो? होइन, को हो यो? अरे यसलाई त मेरो राज्यमा आजसम्म देखेको थिइनँ।
हेर्दा पनि हेर्दै डरलाग्दो निकै कालो कालो रहेको छ। ए कालो मनुष्य, कालो मनुष्य, ए कालो पुरुष,
कालो पुरुष म। भन भन, तिमी के भन्न चाहन्छौ?
ए कालो पुरुष, को हौ तिमी? यो मेरो राज्यमा आएर किन मेरो प्रजाहरूलाई दुःख दिइरहेका छौ तिमीले?
म को हो? म यो राज्यको महाराज कली हो र मलाई तिमीले को होस् भनेर सोध्ने तिमी चाहिँ को हो?
म यस राज्यको राजा महाराज परीक्षित हुँ। कसरी भयो तिम्रो यो राज्य? यो राज्य स्वयं मैले सञ्चालन गरिरहेको छु र गरिरहनेछु। कसरी हुन सक्छ तिम्रो यो राज्य?
भनेपछि यो राज्यको भूतपूर्व राजा तिमी नै हो, होइन?
हे कली, भूतपूर्व होइन, यो राज्य मेरो हो र मैले नै सञ्चालन गरिरहनेछु। तिमीले यी सोझा साझा प्रजाहरूलाई डराई धम्काई गरेर कदापि पनि तिमीले आफ्नो यो राज्य बनाउन सक्दैनौ।
असम्भव, असम्भव परीक्षित, असम्भव। थियो होला यो राज्य हिजोसम्म तिम्रो, तर आज यही समयदेखि यो राज्य, यो सम्पूर्ण राज्य मेरो भइसकेको छ।
ना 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 कली, ना, त भुलमा रहेको छस्।
राजा परीक्षित, मुसोले ठुलो स्वर गर्दैमा कहिल्यै हात्ती हुँदैन, त्यसैले सानै स्वरमा बोल्ने गर।
हेर कली, तँलाई मैले राम्रो मुखले भनिरहेको छु, नत्र भने तँलाई दण्ड दिन बाध्य हुनेछु म।
मलाई दण्ड, त्यही पनि महाराज कलीलाई दण्ड।
भनिरहेको छु। अवश्य।
चाबो एउटा मनुष्यको बचेरो भएर महाराज कलीलाई, महाराज कलीलाई, महाराज कलीलाई दण्ड।
अवश्य।
हेर्छु महाराज भनाउँदा तिमीले मलाई कसरी दण्ड दिँदो रहेछौ, म पनि हेर्छु।
हे कली, तँलाई बारम्बार भन्दा पनि के को घमण्ड गरिरहेको छस् तैँले? चक्रवर्ती सम्राट राजा परीक्षित जबसम्म जिउँदो रहेको छ तबसम्म मेरो राज्यमा कुनै दुष्टले कुनै प्रकारको कुनजरले मेरो यो राज्यमा कुनजर ल्याउन पाउँदैन भन्दैछु। त्यस कारणले
हे महाराज परीक्षित, तिमी पनि सुन, जहाँ यो कलीको पाउले टेक्छ त्यो स्थान कलीको हुनेछ। तिमी ध्यान दिएर सुन। अनि कुरा गर्छौ तिमी युद्धको, त्यही पनि महाराज कलीसँग। ठिक छ परीक्षित, यदि तिमी मसँग युद्ध गर्न चाहन्छौ भने भन, तिम्रो आयु कति छ? मलाई जान्न एकदमै इच्छा जागेर आयो।
सुन कली, एउटा सामान्य मनुष्यको आयु कति नै हुन्छ र? 60 वर्ष धेरैमा धेरै, त्योभन्दा धेरै बाँच्यो भने पनि 100 वर्षसम्म बाँच्छन्। यति नै छ मेरो आयु।
जब 60 वर्ष आयु भएको मनुष्यको बचेरले मसँग युद्ध गर्ने। हे महाराज परीक्षित, तिमी सुन्न चाहन्छौ मेरो आयु कति छ?
अवश्य सुन।
मेरो आयु 1000 वर्ष होइन, 10,000 वर्ष। त्यो पनि होइन, मेरो आयु 1,00,000 वर्ष। त्यो पनि होइन। तिमी मेरो आयु सुन्न सक्छौ भने।
सुन, मेरो आयु हो 4,32,000 वर्ष। त्यसैले म अझै पनि तिमीलाई भन्दैछु, यो मेरो राज्य भइसकेको छ। त्यसैले यो राज्य छोडेर तिमी यहाँदेखि गइहाल।
ए, भनेपछि तमा आयुको घमण्ड रहेको छ। त जस्तो दुष्टको अन्त्य गर्नको लागि यो मेरो 60 वर्ष आयु पनि धेरै हुनेछ कति।
परीक्षित, यदि तँलाई तेरो 60 वर्ष नै पर्याप्त छ भने त मसँग युद्ध गर्न चाहन्छस् होइन?
अवश्य।
ठिक छ परीक्षित, तर यो युद्धमा जसले हार्छ त्यसले यो राज्य छोडेर जानु पर्ने हुन्छ।
अवश्य।
बाँच गर परीक्षित, बाँच।
आइजे कली आइजे, नमर्दने जस्तो कति पछाडिबाट आक्रमण गर्छस्। सक्छस् भने आइजे, आम्ने सामने आक्रमण गर। तमा निकै आयुको घमण्ड रहेको थियो होइन? तँलाई त कहाँ गयो मेरो बाण? तँलाई यही बाणले तेरो अन्त्य गरिदिनेछु।
क्षमा क्षमा महाराज, क्षमा। मसँग मेरो आयुको निकै घमण्ड थियो। क्षमा महाराज, क्षमा। मैले हजुरसँग जित्न सकिनँ, मलाई क्षमा गर्नुहोस्।
ल ठिक छ कली, हाम्रो चक्रवर्ती सम्राट राज्यमा शरणमा परेकोलाई क्षमा गरिदिने चलन रहेको छ। अब शर्तका अनुसार त यो राज्य छोडेर तुरुन्त गइहाल।
हुँदैन महाराज, हुँदैन। यो सम्पूर्ण राज्य हजुरको छ। म यो सम्पूर्ण राज्य बाहेक अन्त कहाँ जाउँ महाराज? मलाई हजुरकै यही राज्यमा कुनै स्थान दिनुहोस् महाराज, कुनै स्थान दिनुहोस्।
थाहा पाइ छैन, अघिसम्म त यत्र तत्र सर्वत्र सबै मेरो रहेको छ भन्दै थिइस्।
क्षमा, क्षमा महाराज।
ल ठिक छ,
महाराज, मलाई कुनै स्थान दिनुहोस् हजुरको राज्यमा बस्नको लागि।
ल ठिक छ, सुन, ध्यान दिएर सुन। तँलाई म 4 स्थानमा बास दिनेछु, मन्जुर छ?
मन्जुर छ महाराज, मन्जुर छ।
ल ध्यान दिएर सुन, जहाँ जुवा तास हुन्छ त्यहाँ नै तेरो बास रहनेछ।
महाराज, जहाँ जहाँ जुवा तास खेलिन्छ, जहाँ जहाँ जुवा तासमा सम्पूर्ण आफ्नो सम्पत्ति उडाएर आउँछन्, जहाँ आफ्नै श्रीमतीलाई दाउमा राख्छन्। छ छ छ छ महाराज, यो स्थान भएन, मलाई अर्को स्थान दिनुहोस् महाराज।
ल सुन, जहाँ मदिरा पान हुने गर्छ त्यहाँ तेरो वास रहनेछ।
महाराज, जहाँ जहाँ मदिरा सेवन हुन्छ, महाराज घरमा आएर कोलाहल मचाउँछन्, त्यस्तो स्थान मलाई नदिनुहोस् महाराज। मलाई अर्को कुनै स्थान दिनुहोस् महाराज।
जहाँ सधैँभर हत्या हिंसा मात्र चलिरहनेछ त्यहाँ तेरो वास हुनेछ।
महाराज, जहाँ हत्या हिंसा हुन्छ महाराज, त्यो स्थान मलाई साह्रै डर लाग्छ महाराज। यो स्थान पनि भएन, मलाई अर्को स्थान दिनुहोस् महाराज।
जहाँ वेश्यावृत्ति हुनेछ त्यहाँनिर गएर तेरो वास हुनेछ।
महाराज, जहाँ जहाँ आफ्नै बाउले आफ्नै छोरी भन्दैन, जहाँ दाजुले आफ्नै बहिनी भन्दैन, नै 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 महाराज, मलाई त्यो स्थान होइन, मलाई अरू कुनै स्थान दिनुहोस् महाराज।
त जस्तो कालो कलौटे हेर्दै यति घिन लाग्दछस्, तँलाई देखेर त्यसै पनि मेरो प्रजाहरू त्राही त्राही भइरहेको छन्। अझ तँलाई राम्रो स्थान चाहियो।
महाराज, यदि ममा राम्रो गुण भयो भने हजुरले मैले भनेको स्थान दिनुहुन्छ महाराज।
तमा कुनै गुण त रहेको छैन होला, तर पनि सुन, तमा के गुण रहेको छ त्यसले म प्रसन्न भयो भने अवश्य तेरो इच्छा पुरा गरिदिनेछु।
सुन्नुहोस् महाराज, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभेते संयोग कलो केशव कीर्तनात्। महाराज, अर्थात् जुन सत्य त्रेता द्वापर युगमा ठुला ठुला यज्ञ गरेर, ठुला ठुला तपस्या गरेर, हजारौँ वर्षसम्म तपस्या गरेर भगवान प्राप्ति गर्थे भने अहिले यो मेरो युगमा केवल हरि कीर्तनले मात्रै भगवान प्राप्ति गर्न सकिन्छ महाराज।
ल ठिक छ, तमा पनि एउटा राम्रो गुण रहेको रहेछ। ल भन्, त के चाहन्छस्?
सोच कली सोच, यही हो मौका। केमा बस्ने, केमा बस्ने।
ए कली, छिटो भन्, विलम्ब भइसकेको छ।
महाराज, म हजुरले यो लगाउनु भएको मुकुटमा बस्न चाहन्छु महाराज।
सुवर्णमा?
हो महाराज, यो सुवर्णको मुकुटमा।
ए मूर्ख कली, सुवर्णमा त स्वयं श्री हरि विष्णुको वास रहनेछ।
बाचा महाराज, बाचा, हजुरले बाचा गरिसक्नु भएको छ, मैले जुन स्थानमा छु त्यही स्थान दिन्छु भनेर।
लो कली, म बाचाले बाँधिएको छु। तेरो सुनमा त वास रहनेछ, तर कस्तो काले सुनमा भन्दाखेरि जसले चोरी ठगी लुटी गरेर अरूलाई दुःख दिएर आर्जेको सुनमा तेरो वास हुनेछ आजदेखि।
महाराज की जय हो, महाराज की जय हो। आखिर सुन त सुनै हो नि महाराज।
ल छिटो यहाँबाट गइहाल त,
मेरो दरबारका अगाडि
उता छ, छिटो लिएर जा, छिटो गयो।
म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। ए आमा,
ए छिटो जा भनेको।
यही सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए। आमा, म यही सुनमा बस्ने, म त सुनमा बस्ने भए।
देख्यौ होइन प्रजा हो, त्यो हेर्दै डरलाग्दो त्यति कालो मनुष्यमा त एउटा गुण रहेको छ भने हामीहरू त मनुष्य जीवन लिएर आएका छौँ। हामीले यो मनुष्य जीवन लिएर आएर सत्कर्ममा कुनै हरिको मनन गरेनौँ भने यो हाम्रो मनुष्य जीवन कुनै औचित्य रहेको छैन। तिमीहरू जति सक्छौ हरिको भजनमा आफ्नो मन लगाऊ, ध्यान लगाऊ, निश्चिन्त भएर पूजापाठ गर। जबसम्म तिमीहरूको राजा चक्रवर्ती सम्राट स्वयं तिमीहरूको अगाडि खडा रहिरहनेछ, तिमीहरूले कुनै दुष्टसित डर मान्नु पर्दैन। तिमीहरू निश्चिन्त भएर यज्ञ गर, पूजा गर, दान धर्मको कार्य गर। म पनि आफ्नो दरबारतर्फ लाग्छु।
बोलो भक्तवत्सल भगवानको, राधारमण भगवानको, शिव मासिक ज्ञान महायज्ञको भन्दै आजको यो दिवाकालीन सत्रदेखि बिहानीकालीन सत्रदेखि दिवाकालीन हुँदै सन्ध्याकालीन रात्रिकालीन।